नमस्ते, म भुवन थापा। भुवन थापा घर जाँच सबैलाई welcome छ। आज म तपाईँलाई लेटाङमा भएको, यो लेटाङको बजारको नजिकै भएको मदन भण्डारी राजमार्गमा टच भएको जग्गा जुन बिक्रीमा आएको छ, एक कट्ठा जग्गा एकदमै सस्तोमा आएको छ। तपाईँले कमर्सियल जग्गा लेटाङ बजारको नजिकै राम्रो ठाउँमा, एकदमै शान्त वातावरण भएको ठाउँमा कमर्सियल युजको लागि घडेरी खोजिराख्नु भएको छ अथवा बसोबासको लागि घडेरी खोजिराख्नु छ, तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्ने लोकेसन दिनेछु। हेर्नुहोस्, यो देखिएको घडेरी जुन बिक्रीमा छ एकदमै सस्तो, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँ आफैले आएर हेर्न सक्ने लोकेसन म तपाईँलाई भिडियोको अन्तिममा दिनेछु। भिडियो अन्तिमसम्म हेर्न पहिले तपाईँलाई म सबै जग्गाको चारैपट्टिको सिमानाहरू देखाइदिनेछु। हेर्नुहोस्, यो दक्षिण मोडा भएको जग्गा छ, देख्नुभयो बाटो मदन भण्डारी यो राजमार्गमा टच भएको जग्गा, बजारको नजिकै एकदमै राम्रो ठाउँ भएको, घरमा र बस्नको लागि रेसिडेन्सियल अथवा कमर्सियल, स्पेसली कमर्सियलको लागि राम्रो छ। तपाईँले यहाँनिर सटरहरू हाल्न सक्नुहुन्छ, रेस्टुरेन्टहरू, होटलहरू चलाउन सक्नुहुन्छ। मदन भण्डारी राजमार्गमा टच भएको यो जग्गा छ, एक कट्ठा जग्गा छ। यता यो मधुमल्ल तमक निस्किने बाटो हो, यो हाइवे हो मदन भण्डारी राजमार्ग। यो देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, म तपाईँलाई पछाडिको सिमाना देखाउन गइरहेको छु। दक्षिण मोडा भएको घडेरी छ, राम्रो ठाउँमा भएको जग्गा छ। तपाईँले राम्रो जग्गा, शान्त वातावरण भएको ठाउँमा, लेटाङ बजारको नजिकै सबै कुराको सुविधा भएको, स्कुल, कलेज, बजार, चोक सबै थोकको सुविधा भएको राम्रो घडेरी खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। पछाडिसम्म चाहिँ सिमाना यसको 100 लगभग 28 फिट लम्बाइ छ यो घडेरीको लम्बाइ। हाइवेमा टच भएको, बाटले नकाट्ने नम्बरी जग्गा, यहाँसम्म सिमाना आउँछ। लेटाङ बजारको नजिकै भएको यो जग्गा आज देखाउन गइरहेको छु। धेरैजनाले मलाई महेन्द्र राजमार्गबाट उत्तरपट्टिको जग्गा देखाउनुहोस् भनिराख्नु भएको थियो। यो राजमार्गबाट उत्तरपट्टि भएको जग्गा छ, एकदमै राम्रो जग्गा छ। 128 फिट लम्बाइ छ, त्यसैले हाइवेले काट्छ भने तपाईँलाई कुनै डर हुँदैन। पूर्जामा एक कट्ठा जग्गा छ, हाइवेले थोरै जग्गा काटेको छ, मदन भण्डारी राजमार्ग थोरै जग्गा काटेको छ। त्यो काटेको जग्गा छुट्याएर दिने कुरा छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नाप्दाखेरि जति जग्गा रहन्छ नम्बरी जग्गा त्यतिको दाम दिँदा हुन्छ भनेर भन्नुभएको छ। यो मदन भण्डारी राजमार्ग हुँदाखेरि एक कट्ठा जग्गाबाट थोरै जग्गा काटिएको छ भनेर भन्नुभएको छ। सो यो जग्गा उहाँलाई पैसाको धेरै आवश्यकता परेर यो जग्गा बेच्न लागेको भन्नुभएको छ। भिडियोलाई सबैले लाइक गरिदिनु होला। तपाईँको पनि यस्तै सस्तो नम्बरी जग्गा भएको घर, घडेरी, खेत फार्महरू बेच्नु छ भने रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित तपाईँले आफ्नो घर जग्गाहरू विज्ञापन गरेर आफैले बेच्न सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। किन्ने मान्छेले पनि आफैले आएर हेरेर जग्गा धनी घरधनीलाई भेटेर सबै कुरा बुझेर वरिपरिको रेटहरू बुझेर सबै कागजहरू पनि हेरेर चेक गरेर आफैले डिल गरेर लिनु होला। पोखरीबाट लेटाङ हुँदै यहाँसम्म आउनु लोकेसन देखाइदिनेछु, ताकि तपाईँले कसैलाई सोधिराख्नै पर्दैन। नेपालको कुनै पनि ठाउँमा तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। यति राम्रो जग्गा छ, वरिपरिको दृश्यहरू पनि देखाइरहेको छु। हेर्नुहोस्, यता पूर्वतट्टि यो मधुमल्ल जाने बाटो हो, दमकतिर निस्किने बाटो। यता वरिपरि घरहरू बनेको छ। तपाईँले यहाँ कमर्सियल रेस्टुरेन्टहरू गर्न सक्नुहुन्छ, ग्यारेजहरू बनाउन सक्नुहुन्छ, पसलहरू, सटरहरू भाडा लगाउन सक्नुहुन्छ। यता अगाडि लेटाङ बजार छ। तपाईँलाई म काने पोखरी हुँदै लेटाङ बजार हुँदै यहाँसम्मको डाइरेक्सन दिनेछु। भनेपछि महेन्द्र राजमार्ग काने पोखरी बजार हो। तपाईँ महेन्द्र राजमार्ग काने पोखरी कुनै पनि ठाउँबाट आउँदैछ, काँक्रेतर्फ आउँदैछ अथवा काठमाडौँबाट आउँदैछ भने काने पोखरी बजार आएर थोरै पूर्व लगभग 200 मिटर पूर्व आएपछि लेटाङ जाने बाटो देख्नुहुन्छ। भनेपछि यो लेटाङ जाने बाटो लगभग 9 देखि 10 किलोमिटर आएपछि लेटाङ बजार आउँछ महेन्द्र राजमार्गबाट। भनेपछि लेटाङ बजार हो। यता नगरपालिका लेटाङ बजार बिपी चोक, हेर्नुहोस् अगाडि बिपी चोक छ। बिपी चोकबाट हामी पूर्व जानुपर्ने हुन्छ। यो लेटाङ बजार डाइरेक्ट तपाईँ लेटाङ बजार बिपी चोक भन्नु पनि आउन सक्नुहुन्छ, तर अब धेरैजनालाई लेटाङ बजार कहाँ हो भनेर कन्फ्युजन हुन्छ भनेर मैले काने पोखरीबाट देखाइदिइराखेको छु। हेर्नुहोस् बिपी चोकबाट पूर्व लगभग 1.5 किलोमिटर सिधै यो मदन भण्डारी राजमार्ग आउनुभयो भने तपाईँ खेरुवा भनेर पनि आउन सक्नुहुन्छ। बिपी चोक लेटाङ बिपी चोकबाट लगभग 1.5 किलोमिटर पूर्व यो मधुमल्ल दमकतिर जाने बाटो यो मदन भण्डारी राजमार्ग आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। यो अगाडिदेखि यो घरको सिमाना भएको जग्गा छ। मोरङ लेटाङ 5 नम्बर खेरुवा भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 28.5 फिट मुख र 128 फिट लम्बाइ भएको एक कट्ठा जग्गा छ। बाटोले थोरै जग्गा काटेको छ। जग्गा सरकारी अमिन ल्याएर नापेर जग्गा छुट्याएर कति जग्गा रहन्छ त्यतिको दाम दिँदाखेरि हुन्छ भनेर भन्नुभएको छ। जग्गा धनीले यहाँ जग्गाको चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको। मदन भण्डारी राजमार्गमा टच भएको जग्गालाई 2,80,000 रुपियाँ धुरले तोक्नु भएको छ। त्यसमा राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु। कसैलाई तपाईँले कमिसन केही पनि दिनु पर्दैन। जग्गा धनीले भनेर सबै कुराहरू मैले जस्ताको तस्तै देखाएर भनिदिइसकेको छु। तपाईँले आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you sir. Like गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.